I need to, मलाई आवश्यक छ, मलाई आवश्यकता छ वा मलाई आवश्यक छ। I need to, I need to. यसमा तपाईँले वाक्य मलाई बोल्न आवश्यक छ, मलाई लेख्न आवश्यक छ, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, हैन? कुनै कुरा तपाईँले चाहिँ केही गर्नको लागि आवश्यक छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो I need to learn English, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ। I need to play, मलाई खेल्न आवश्यक छ। I need to speak, मलाई बोल्न आवश्यक छ, हैन? I need to cook, मलाई पकाउन आवश्यक छ। I need to go, मलाई जान आवश्यक छ। यस्ता कुराकानी तपाईँ डेली लाइफमा गर्नुहुन्छ नि, मलाई यो गर्नको लागि चाहिँ आवश्यक छ भनेर बोल्नु पर्यो भने। यदि तपाईँले चाहिँ कुनै कुराको जस्तो गाडीको आवश्यक छ, घरको आवश्यक छ, पैसाको आवश्यक छ, तपाईँले बोल्नुहुन्छ भने I need अनि नाउन अथवा एडजेक्टिभ एडभर्ब लगाउन सक्नुहुन्छ, हैन? जस्तो I need money, I need time, मलाई समयको आवश्यक छ, हैन? मलाई पैसाको आवश्यक छ। I need a car, I need a house. So तपाईँले चाहिँ केही गर्नको लागि चाहिँ आवश्यक छ जसमा चाहिँ भर्ब लगाउनु पर्यो भने चाहिँ I need पछाडि चाहिँ टुको प्रयोग गर्ने। जस्तो I need to learn English, learn के हो त? सिक्नु हो, यसको चाहिँ भर्बको फर्स्ट फर्म। तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to plus भर्बको first form अनि अब्जेक्ट लगाउने। Okay, I dare, I dare भनेको म हिम्मत गर्छु, साहस गर्छु, आँट गर्छु। I dare to go, म जाने हिम्मत गर्छु। I dare to speak, म बोल्ने हिम्मत गर्छु, हैन? सो कुनै कुरा तपाईँले म हिम्मत गर्छु, म आँट गर्छु भन्नु पर्यो भने चाहिँ डेयरको प्रयोग गर्ने। यसमा पनि सेम भर्बको फर्स्ट फर्म लगाउने। ओके, अर्को छ I bet, म बाजी राख्छु, म बाजी लगाउँछु, म बाजी थाप्छु, हैन? I bet, म बाजी राख्छु कि उनी आउने छैनन्। I bet he won't come, I bet he won't come. I want to, म चाहन्छु। I want to travel the world, म संसार घुम्न चाहन्छु। तपाईँको आफ्नो चाहना, म डाक्टर बन्न चाहन्छु, म सिङ्गर बन्न चाहन्छु, म टिचर बन्न चाहन्छु, हैन? तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। सो केही कुरा यस्तो बन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सो म संसार घुम्न चाहन्छु, I want to travel the world. I do, म गर्छु। यस I do, हो म गर्छु। I like to, मलाई मनपर्छ। I like to teach, मलाई पढाउन मनपर्छ। I like to sing, मलाई गाउन मनपर्छ। I like to cook, मलाई पकाउन मनपर्छ, हैन? कुनै कुरा तपाईँलाई केही गर्न मनपर्छ भन्नु पर्यो भने चाहिँ I like to plus भर्बको first form. यदि तपाईँले अब्जेक्ट लगाउनु पर्यो भने चाहिँ त्यसपछि लगाउने। ओके, यसको पनि same structure. I expect, I expect म अपेक्षा गर्छु, म आशा गर्छु, अपेक्षा गर्छु। I expect you will not come, म आशा गर्छु तिमी आउने छैनौ। म आशा गर्छु तिमी आउनेछौ भन्नु पर्यो भने चाहिँ you will come, हैन? म आशा गर्छु तिमी आउने छैनौ भन्नु पर्यो भने चाहिँ I expect you will not come. Okay, I deal, I deal भनेको म कारोबार गर्छु। I deal in clothes, म कपडाको कारोबार गर्छु। ओके, अर्को छ I love to. I like भनेको यतिकै मनपर्छ भन्ने, हैन? तपाईँलाई भित्र हृदयदेखि चाहिँ मलाई मनपर्छ भन्नु पर्यो भने चाहिँ I love टुको प्रयोग गर्ने। जस्तो I love to sing, मलाई एकदमै गाउन मन लाग्छ। I love to sing, तपाईँलाई भित्री इच्छा, हैन? भित्रदेखि चाहिँ मनपर्छ भने चाहिँ I love टुको प्रयोग गर्ने। ओके, अर्को छ I assure. I assure भनेको म आश्वासन दिन्छु, म आश्वासन दिन्छु। I assure you will learn English, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ। I assure you will learn English, तपाईँले यदि डेली प्र्याक्टिस गर्नुभयो भने, हैन? I guess, सायद वा मलाई लाग्छ। I guess बोलिन्छ नि हामी, I guess ऊ आउन सक्छ, हैन? I guess मलाई लाग्छ, सायद मलाई लाग्छ। I guess it may rain today, सायद मलाई लाग्छ आज पानी पर्न सक्छ, सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ। I guess it may rain today. How to, कसरी गर्ने हो। How to, हैन? कुनै कुरा चाहिँ कसरी गर्ने, जस्तो मलाई केही गर्न आउँदैन, यो कसरी गर्ने हो, मलाई यस्तो गर्न आउँछ, मलाई थाहा छ, हैन? बोल्नु पर्यो भने I know how to make tea, मलाई चिया बनाउन थाहा छ, मलाई थाहा छ चिया कसरी बनाउने हो। So I know how to make tea. मलाई कार चलाउन आउँदैन, हैन? मलाई थाहा छैन कार चलाउने कसरी। I don't know how to drive a car.
यसरी चाहिँ यसको प्रयोग हुन्छ। ओके, I consider म मान्छु। I consider म तिमीलाई बहिनी मान्छु। I consider your sister. I consider your sister. म तिमीलाई भाइ मान्छु। I consider your brother. अर्को छ I appreciate. I appreciate म कदर गर्छु। I appreciate your English. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु। अर्को छ I am still. I am still म अझैसम्म। I am still waiting for you. I am still waiting for you. म अझै पनि तिम्रै प्रतीक्षामा छु। के त I am still भनेको अझैसम्म भनेर चाहिँ। Okay, I am about to. I am about to भनेको म नै लागेको लाग्दै, कुनै काम चाहिँ म गर्नै लागेको छु, लाग्दैछु भन्नु पर्यो भने चाहिँ जस्तो म खानै लागेको छु, सुत्नै लागेको छु, जानै लागेको छु, होइन? कुनै कुरा तपाईँले लाग्दै हुनुहुन्छ, नै लागेको वा लाग्दैछु भन्नु पर्यो भने चाहिँ जस्तो I am about to go to my village. I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु वा जान लाग्दैछु बोल्नु पर्यो भने चाहिँ सो I am about टुको प्रयोग गर्ने। Okay, I am away. I am away म टाढा छु। जस्तो तपाईँले म घरदेखि टाढा छु, I am away from home. I am away from home. I am eager. I am eager भनेको म उत्सुक छु। I am eager to meet you. म तिमीलाई भेट्न उत्सुक छु। I am eager to meet you. So eager भनेको त उत्सुक। I am going to म जाँदैछु वा गर्नेवाला छु। I am going to. I am going to buy a car. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a house. म घर किन्न जाँदैछु, हैन? तपाईँले कुनै केही काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। ओके, I have had मैले गरिसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने चाहिँ I have had को प्रयोग गर्ने। जस्तो I have had my breakfast. I have had my breakfast. मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु वा गरिसकेकी छु। I have had my breakfast. Okay, I am bound to. I am bound to भनेको म बाध्य छु। I am bound to go there. म त्यहाँ जान बाध्य छु। तपाईँलाई कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ भने चाहिँ बाउन्ड टुको प्रयोग गर्ने। ओके, म बोल्न बाध्य छु। I am about to speak, हैन? यसरी तपाईँले चाहिँ कुनै कुरा चाहिँ बाध्य छु, बाध्य छ भन्नु पर्यो भने चाहिँ I am bound टुको प्रयोग गर्ने। जस्तो I am bound to go there. म त्यहाँ जान बाध्य छु। I am delighted to. I am delighted to म खुसी छु। I am delighted to meet her. म उनलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet her. म तिमीलाई भेट्न पाउँदा खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to meet you. Okay, I am glad to. I am glad to म खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I apologize for. I apologize for भनेको म माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I am able to. म गर्न सक्षम छु। I am able to. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. तपाईँ कुनै कुरा चाहिँ गर्नको लागि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। ओके, अर्को छ तपाईँ यदि म असमर्थ छु, योग्य छैन, असक्षम छु, I am unable to. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. I am looking forward to. म तत्पर छु। I am looking forward to. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am accountable to. म जिम्मेवार छु। I am accountable to. I am accountable to this work. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work.
I am worried, म चिन्तित छु। I am worried about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am worried about your health. म मेरो भविष्यको बारेमा चिन्तित छु। I am worried about my future. So I am worried भनेको त चिन्तित छु भन्नु पर्यो भने। I am thankful, म आभारी छु। I am thankful. I am thankful to you, म तपाईँप्रति आभारी छु। I am तपाईँहरूप्रति म आभारी छु। I am thankful to you. छु, म यहाँ छु भनेर भन्नु पर्यो भने चाहिँ I am here. I am here, म यहाँ छु। Here भनेको के हो त? यहाँ। I am भनेको त म छु हो, हैन? कहाँ भन्दाखेरि here, यहाँ। तिमी कहाँ छौ भनेर सोध्यो भने चाहिँ I am here तपाईँले भन्न सक्नुहुन्छ। I am here, म यहाँ छु। I am fine, म ठिक छु। म ठिक छु, म सन्चै छु तपाईँले भन्नु पर्यो भने चाहिँ I am fine. How are you सोध्यो तपाईँलाई कसैले, तिमीलाई कस्तो छ? तपाईँले जवाब दिनुहुन्छ मतलब ठिक छ, म सन्चै छु बोल्नुहुन्छ नि। सो तपाईँले के भन्ने त अङ्ग्रेजीमा? I am fine, I am fine. I am good भन्न सक्नुहुन्छ। I am good, म राम्रो छु। I am good. I am back, म फर्केँ। म फर्केँ। I am back, I am back. I am grateful, म आभारी छु। म तपाईँप्रति आभारी छु, कृतज्ञ छु। I am grateful you, I am grateful to you. Okay, म आभारी छु को लागि मात्रै, म कृतज्ञ छु, म आभारी छु। I am grateful. I am worried. I am worried, म चिन्तित छु। I am kind. I am kind, म दयालु छु। I am proud. I am proud, मलाई गर्व छ। मलाई तिमीमाथि गर्व छ भनेर बोल्नु पर्यो भने चाहिँ के बोल्नुहुन्छ त? I am proud of you. Okay, म भोकाएको छु वा मलाई भोक लागेको छ। I am hungry. I am hungry. म दुखी छु। I am sad. I am sad. म तिर्खाएको छु वा मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. म रिसाएको छु। I am angry. I am angry. म तिमीदेखि रिसाएको छु, तिमीसँग रिसाएको छु बोल्नु पर्यो भने चाहिँ फेरि के बोल्नुहुन्छ त? I am angry with you. With you भनेको तिमीसँग, हैन? I am angry with you. म अलमलमा परेको छु। I am confused, हैन? के गर्ने कसो गर्ने भन्ने जुन कन्फ्युज अलमलमा परिन्छ नि, सो कन्फ्युज्ड त्यसलाई चाहिँ भनिन्छ। म अलमलमा परेको छु। I am confused. I am confused. म दुविधामा छु। I am in a dilemma. Dilemma भनेको दुविधामा पर्नु, यो गरौँ वा त्यो गरौँ त दुविधा पर्छ नि मान्छेलाई, हैन? सो दुविधामा भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Okay, दुविधामा छु। म टाट पल्टिएको छु। I am broke. I am broke. टाट पल्टिनु भनेको त सबै सकिएको हैन, पैसादेखि लिएर सबै कुरा चाहिँ टाट पल्टेको छ भन्छ नि। So I am broke. I am broke. मलाई झ्याउ लागेको छ। I am bored. I am bored. यो धेरै हामी बोल्ने गर्छौँ, कस्तो बोरिङ जस्तो दिन छ, कस्तो बोर लाग्यो भनेर, हैन? सो झ्याउ लागेको छ, अल्छी लागेको छ, बोर लागेको छ भन्नु पर्यो भने चाहिँ। ओके, म डराएको छु। I am scared. I am scared. म डराएको छु। I am scared. म उत्साहित छु। I am excited. I am excited. Excited भन्न पनि हाम्रो डेली लाइफमा चाहिँ परेको हुन्छ। कुनै खुसी हालेको कुरा, कुनै ओकेजनहरू जस्तो चाडपर्वहरू केही आउँछ, ओकेजनहरू होइन, त्यति बेला एक्साइटेड हुनुहुन्छ नि। बर्थडेहरू आउँदाखेरि चाहिँ कसैले तपाईँलाई गिफ्ट केही नयाँ कुरा भयो भने एक्साइटेड, उत्साहित हुनु। I am excited. म बिरामी छु। I am sick. I am sick. I am sick. म फसेको छु। I am stuck. I am stuck. म हराएको छु। I am lost. I am lost. म असहाय छु। I am helpless. I am helpless. म आशाविहीन छु। I am hopeless. I am hopeless. म उत्सुक छु। I am eager.
I am eager. Eager भनेको उत्सुक हुनु। मलाई रुचि छ। I am interested. I am interested. म बेरोजगार छु। I am jobless. I am jobless. मेरो तलब थोरै छ। I am underpaid. I am underpaid. म थाकेको छु। I am tired. I am tired. मलाई निद्रा लागेको छ। I am sleepy. I am sleepy. म व्यस्त छु। I am busy. I am busy. I am sure. म पक्का छु वा म ढुक्क छु। I am sure. I am sure. Am I wrong? Am I wrong? के म गलत छु? Am I wrong? I am ready. म तयार छु। I am ready. I am ready. I am happy. म खुसी छु। I am happy. I am afraid. I am afraid. मलाई डर लागेको छ। I am a stranger here. I am a stranger here. म यहाँ एक अपरिचित छु। I am near the bus park. I am near the bus park. म बस पार्क नजिकै छु। Who do you think I am? तपाईलाई म को हुँ जस्तो लाग्छ? Who do you think I am? I am no longer a child. I am no longer a child. म अब बच्चा छैन। म अब बच्चा छैन। अब म बच्चा छैन। I am no longer a child. He is a stronger than I am. ऊ मभन्दा बलियो छ। He is a stronger than I am. I am able to drive a car. म कार चलाउन सक्षम छु। I am able to drive a car. म कार चलाउन सक्षम छु। I am coming. म आउँदैछु। I am coming. I am trying. म कोसिस गर्दैछु। I am trying. म कोसिस गर्दैछु। I am looking. म हेरिरहेको छु। I am looking. I am joking. म मजाक गर्दैछु। I am joking. म सोचिरहेको छु। I am thinking. I am thinking. म गरिरहेको छु। I am doing. I am doing. म पर्खिरहेछु। I am waiting. I am waiting. म पर्खनेछु। I will wait. I will wait. म सक्दो प्रयास गरिरहेको छु। I am trying my best. I am trying my best. गर्मीले मलाई पसिना आइरहेको छ। I am sweating with heat. I am sweating with heat. म हार्दैछु। I am losing. I am losing. I am eating an apple. म एउटा स्याउ खाँदैछु। I am eating an apple. I am willing to help you. I am willing to help you. म तपाईँलाई मद्दत गर्न तयार छु, इच्छुक छु, तत्पर छु, हैन बोल्नु पर्यो भने चाहिँ I am willing to help you. I am not certain about that. म त्यसको बारेमा निश्चित छैन। I am not certain about that. म त्यसको बारेमा निश्चित छैन। I am a student but he is not. म एक विद्यार्थी हुँ तर ऊ होइन। I am a student but he is not. म एउटा विद्यार्थी हुँ तर ऊ होइन। I will show you that I am right. म तिमीलाई देखाउने छु कि म सही छु। I will show you that I am right. You are in better place than I am. You are in a better place than I am. तिमी मभन्दा राम्रो ठाउँमा छौ। I am a teacher. म एक शिक्षक हुँ। I am studying. म पढिरहेको छु। I am going. म जाँदैछु। I am going. I am glad to meet you. I am glad to meet you. म तिमीलाई भेटेर खुसी छु।
I am very tired. म धेरै थाकेको छु। I am very tired. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am speaking English. म अङ्ग्रेजी बोलिरहेको छु। I am speaking English. I was busy. म व्यस्त थिएँ। I was busy. I was going. म जाँदै थिएँ। I was going. I was worried. म चिन्तित थिएँ। I was worried. जति पनि तपाईँले अगाडि एम लगाएको ठाउँमा म छु, म हो, यस्तो थिएँ, यस्तो छु, हो भनेर अगाडि हामीले जति पनि सेन्टेन्स एम लगाएर, I am लगाएर हामीले अगाडि जान्यौँ। तपाईँले यदि म यस्तो थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ एमको ठाउँमा चाहिँ वाजको प्रयोग गर्ने। ओके, अरू सबै सेम नै हुन्छ। I एमको ठाउँमा I was. Okay, I was a businessman. म व्यापारी थिएँ। I was a businessman. I was running. म दौडिरहेको थिएँ। I was running. I was eating. म खाँदै थिएँ। मलाई पिज्जा मनपर्छ भन्नु पर्यो। I like pizza. तपाईँलाई कुनै पर्सन, थिङ, प्लेस हैन मनपर्छ भन्नु पर्यो भने चाहिँ I like अनि पर्सन, कुनै व्यक्ति मनपर्छ भने त्यो, कुनै थिङ, कुनै कुरा हैन, कुनै ठाउँ मनपर्छ भन्ने भन्ने हो। र तपाईँलाई चाहिँ कुनै एक्टिभिटी, कार्य गर्न मन पर्यो, मलाई खाना बनाउन मनपर्छ, त्यो एउटा के हो त? काम हो नि त, हैन? सो कुनै काम तपाईँलाई गर्न मनपर्छ, एक्टिभिटी गर्न मनपर्छ भने तपाईँले चाहिँ I like त्यसपछि टुको प्रयोग गर्नुपर्छ। Okay, I like to plus भर्बको first form. Okay, अगाडि हामी इक्जाम्पल हेर्छौँ, तपाईँ बुझ्नुहुन्छ है त। सो I like pizza, यो के हो त? एउटा फुड हो हैन। मलाई पिज्जा मनपर्छ, यसमा कुनै काम छ, कुनै एक्टिभिटी छ र छैन नि। I like pizza, I like burger, I like chowmein, I like momo हैन। I really like momo, मलाई एकदमै के त मोमो मनपर्छ, यसरी भन्न सक्नुहुन्छ। सो I like pizza. मलाई मिठाई मनपर्छ, I like candy, I like candy. मलाई फुल मनपर्छ, I like flowers, I like flowers. मलाई इन्द्रेणी मनपर्छ, I like rainbow. र तपाईँलाई चाहिँ के मनपर्छ त्यो मनपर्ने कुराको नाम चाहिँ अङ्ग्रेजीमा थाहा हुनु पर्यो है त। त्यसको अङ्ग्रेजी वर्ड के हुन्छ त्यो तपाईँलाई थाहा हुनुपर्छ। रेनबो भनेको त इन्द्रेणी हो। मलाई मनपर्छ के त I like, के मनपर्छ त इन्द्रेणी। इन्द्रेणीलाई अङ्ग्रेजीमा रेनबो भनिन्छ हैन। सो यसरी तपाईँले चाहिँ तपाईँलाई मनपर्ने कुरा चाहिँ तपाईँलाई अङ्ग्रेजीमा त्यसको मिनिङ चाहिँ तपाईँलाई याद हुनु पर्यो है त। मलाई कुकिज मनपर्छ, I like cookies, I like cookies. मलाई वर्षा मनपर्छ, I like rain, I like rain. मलाई फेसबुक चलाउन मनपर्छ, I like to use Facebook, I like to use Facebook. मलाई उफ्रन मनपर्छ, I like to jump. So यसमा चाहिँ I like to आयो हैन। टु पछि के आउँछ त भर्बको फर्स्ट फर्म आउँछ। के त यहाँ एक्टिभिटी भएको छ नि त, उफ्रने एक्टिभिटी भएको छ। सो उफ्रनुलाई के भनिन्छ त जम्प भनिन्छ। So I like to jump, I like to eat, I like to wash हैन। मलाई कुरा गर्न मनपर्छ, I like to talk, I like to talk. यदि मलाई तिमीसँग कुरा गर्न मनपर्छ भन्नु पर्यो भने I like to talk to you, I like to talk to you. मलाई बोल्न मनपर्छ, I like to speak, I like to speak. मलाई पढ्न मनपर्छ, I like to read, I like to read. मलाई गाउन मनपर्छ, I like to sing, I like to sing. मलाई खेल्न मनपर्छ, I like to play, I like to play. मलाई पौडी खेल्न मनपर्छ, I like swimming, I like swimming. मलाई मेरी आमालाई भाँडा धुन मद्दत गर्न मन लाग्छ, I like to help my mom washing dishes, I like to help my mom washing dishes. मलाई साइकल चलाउन मनपर्छ, I like to ride a bicycle, I like to ride a bicycle. मलाई दौडन मनपर्छ, I like to run, I like to run.
मलाई हिमाल चढ्न मन लाग्छ, मनपर्छ। I like to climb mountains. I like to climb mountains. मलाई फुल सुँघ्न मनपर्छ। I like to sniff flowers. I like to sniff, sniff भनेको सुँघ्नु, फ्लावर्स। मलाई मेरो सम्पूर्ण परिवारको लागि खाना पकाउन मनपर्छ। I like cooking for my whole family. I like cooking for my whole family. मलाई आँप खान मनपर्छ। I like to eat mango. I like to eat mango. मलाई कार चलाउन मनपर्छ। I like to drive a car. I like to drive a car. मलाई कथाहरूको किताब पढ्न मनपर्छ। I like to read story books. I like to read story books. मलाई टिभी हेर्न मनपर्छ। I like watching TV. I like watching TV. मलाई बिहान छिटो उठ्न मनपर्छ। I like to wake up early in the morning. I like to wake up early in the morning. मलाई तिमी मनपर्छ। I like you. I like you. मलाई तिमी मनपर्छ। मलाई तिमी साँच्चै मनपर्छ। I really like you. I really like you. मलाई समुद्र किनारमा जान मनपर्छ। I like going to the beach. समुद्र तटमा जान मन लाग्छ, हैन? I like going to the beach. मलाई सङ्गीत सुन्न मनपर्छ। I like listening to music. I like listening to music. मलाई घुम्न मनपर्छ। I like to travel. I like to travel. मलाई स्याउ मनपर्छ। I like apples. I like apples. मलाई घर पालुवा जनावर मनपर्छ। I like pets. I like pets. मलाई किनमेल गर्न जान मनपर्छ। I like to go shopping. I like to go shopping. मलाई जनावर मनपर्छ। I like animals. I like animals. मलाई गणित मनपर्छ। I like math. I like math. यो त सब्जेक्ट हो, थिङ हो, हैन? I like English. I like Nepali. I like social. I like science, हैन? के मनपर्छ तपाईले चाहिँ आफ्नो तरिकाले भन्ने हो, हैन? मलाई यो मनपर्छ। I like it. I like it. मलाई त्यो मनपर्छ। I like that. I like that. म उसलाई मन पराउँछु। I like him. I like him. वा अथवा मलाई ऊ मनपर्छ, हैन? मलाई ऊ मनपर्छ भन्दा पनि तपाईले I like him. म उनलाई मन पराउँछु वा मलाई उनी मनपर्छ। I like her. I like her. मलाई उनीहरू मनपर्छ। I like them. I like them. मलाई यो च्यानल मनपर्छ। I like this channel. I like this channel. मलाई यो च्यानल मनपर्छ। I like this channel. मलाई साथीहरूसँग बाहिर जान मनपर्छ। I like to go out with my friends. I like to go out with my friends. मलाई भिडियो गेम खेल्न मनपर्छ। I like to play video games. I like to play video games. मलाई अंग्रेजी सिक्न मनपर्छ। I like to learn English. I like to learn English. मलाई नयाँ कुरा सिक्न मनपर्छ। I like to learn new things. I like to learn new things. मलाई नयाँ साथी बनाउन मनपर्छ। I like to make new friends. I like to make new friends. मलाई लुगा मनपर्छ। I like dresses. I like dresses. मलाई पैसा मनपर्छ। I like money. I like money.